मैले कसरी मुख छाड्नु त फेरि? सभामुखसँग कसरी मुख छाडेर बोलिरहनु भएको छ उहाँहरू?
के भन्नुभएको थियो? के मुख छाड्नु भएको थियो?
सभामुखसँग कसरी तत्र गरिरहनु भएको छ उहाँहरू?
के मुख छाड्नु भएको ठ्याक्कै भनिदिनु न।
होइन, त्यो त तपाईँले फेरि मैले पनि मुख छाड्ने, अब ठ्याक्कै फेरि कसरी?
होइन, हामी त्यहाँ सुनिँदैन।
प्रधानमन्त्री अनुपस्थिति के कारणले भएन त?
प्रधानमन्त्री चाहियो भन्नुहुन्छ, यो दोहोरो रोल किन खेल्या भने, नेपाली नागरिकले किन झुक्याउन खोज्या भने।
कसैलाई दोष लगाएर पन्छिने चलन नेकपा एमालेको छैन, हाम्रो छैन। हामी जिम्मेवारी लिन्छौँ, अगाडि बढाउँछौँ। यो ढङ्गले संसद अगाडि जान दिँदैन।
हाम्रो प्रधानमन्त्री त बालुवाटारमा सुतेर बस्नु भएको छैन, सिंहदरबारमा काम गरेर बस्नु भएको छ। धन्यवाद।
जसरी यो संसदप्रतिको उत्तरदायित्वलाई उहाँले चाहिँ केही पनि होइन भनिरहनु भएको छ नि, त्यसैले उहाँलाई सबक सिकाउनु पर्ने पनि छ, तपाईँको जिम्मेवारी के हो भनेर पढाउनु पर्ने पनि छ।
यसो होइन यसो हो, सभामुखको कुरा सुनौँ भनेको। हामीले उठेर के भनेको भने सभामुखको कुरा सुनौँ न, सभामुखलाई बोल्न दिनुहोस् न। हामीले त बोलेकै कहाँ छौँ भने हामीले माइक समातेकै छैनौँ।
क्रोस होइन क्या, त्यो फरक मात्र राखेको हो।
तर तरिका भएन, मर्यादामा बस्नु भएन। सभामुखले रोस्टमबाट रुलिङ पनि गर्नुभयो, मर्यादामा बस्नुहोस्, मर्यादामा बोल्नुहोस्।
हामीले मात्रै त्यो त सबैले होला।
सदनलाई बन्धक बनाउन पाइन्छ, हिजोको दिन जस्तो हो यो सदन भन्ने प्रश्न हो। हेर्नुहोस्,
प्रधानमन्त्री कहाँ हुनुहुन्छ र ठिक छ, आज आउनु भएन, भोलि आउने असुरेन्स छ कि छैन, यही मात्रै सभामुख।
जवाफ दिने बेलामा अनिवार्य उपस्थित हुनैपर्छ। हामीले पनि लचिलै कुरा गरेका छ, तर ग्यारेन्टीको कुरा गरेका छ।
प्रधानमन्त्री नबोल्दैमा सदन नचल्ने भन्ने कुरा होइन। सदन चल्ने भनेको व्यवस्थापिकाले चलाउने सदन हो, प्रधानमन्त्रीले देश चलाउने हो।
चित्त नबुझेको कुरा बोल्न पाइन्छ, भन्न पाइन्छ, तर विपक्षी भन्दैमा सभामुखलाई बोल्नै नदिकन सभामुखको कुरै सुन्दै सुन्दैन, हामीले जे जे भन्यो त्यही त्यही हुनुपर्छ भन्ने हुन्छ कि हुँदैन त?
तपाईँको देशको चाहिँ गरिमामय ठाउँमा बसेर संसदप्रति उत्तरदायी हुनुपर्छ भन्ने हाम्रो कुरा हो क्या। संसदमा म बोल्नु भनेको चाहिँ खोटाङको जनता बोल्नु हो।
विरोध जनाउन पाइन्छ, तर अराजकता मचाउन त पाइँदैन नि।
यही किसिमको ताण्डव नृत्य देखाएर नागरिकले उहाँहरूलाई पन्साएका हुन्। अब जति उहाँहरू हुनुहुन्छ उहाँहरू फेरि पन्सिने योजनामा हुनुहुन्छ भने मैले भन्नु केही पनि छैन।
जवाफदेही त यही हो, यही हो त उत्तरदायित्व। म प्रश्न गर्न चाहन्छु, कुन दिन कुन समय कहिले नेकपा एमाले जवाफदेही बनेको थिएन? हामी कहिले जवाफदेही बनेको थिएनौँ?
टेबल गर्न नै प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री बिना टेबल हुन सक्दैन भन्ने प्रतिपक्षको आवाज। प्रधानमन्त्रीले प्रतिनिधि तोकेर पठाइसक्नु भएको कारणले गर्दाखेरि प्रतिनिधिले टेबल गर्नुहुन्छ भन्ने हाम्रो आवाज हो।
आफैले बनाएको नियम आफू अनुकूल हुँदा आफू अनुकूलको व्याख्या गर्ने, आफू अनुकूल नहुन बित्तिकै यो रोइलो गर्ने काम चाहिँ राम्रो होइन। हिजो कङ्ग्रेस र एमाले बहुमतमा भएकै बेलाको नियमावलीमा अहिले यो सदन चलेको छ। आफूलाई अनुकूल भएको बेलामा चाहिँ त्यो शब्द लेख्ने, आफू अनुकूलको व्याख्या गर्ने, त्यो अहिलेको सदन 2079 को प्रतिनिधि सभा नियमावली त्यो कङ्ग्रेस र एमालेहरू नै बहुमतमा भएको बेला बनाएको थियो।
तपाईहरूले नागरिकमाथि धोका दिएको ठहर छ। संसदका काम रात दुई गुणा दिन चौगुना आज काम गरेर यो देशको विकास उन्नति प्रगति गर्नु छ।
यो जनमतलाई नै, जनमत प्राप्त र जनमतबाट यही संसदबाट चुनिएको प्रधानमन्त्री नै आज जवाफदेही रहनु भएको छैन।
प्रधानमन्त्रीको अनुपस्थित हुँदाखेरि निजले नियुक्ति गरेको व्यक्तिले जवाब दिनेछ भन्ने व्यवस्था गर्यो, अनि यही व्यवस्था बमोजिम भएन भनेर नियम आपत्ति गर्न पाइन्छ?
संसदलाई यसरी चाहिँ रोइलो गर्न पाइँदैन।
यसभन्दा अगाडिको संसदीय अभ्यास हेर्नु भएको थियो होला, कस्तो हुन्थ्यो त्यहाँ?
त्यो ठिक छ, गजय मजाले हेरेका छौँ। म पनि तपाईँ जस्तै संसदीय मामिलाको पत्रकार हुनुको नाताले, रिपोर्टर हुनुको नाताले जुम गरी गरी हामीले पनि खिचेका छौँ, हामीले पनि हेरेका छौँ।
तर सत्ता पक्षको
होइन, 1 मिटर पर भए पनि व्यस्तताको कुरालाई पनि हेरिदिनुपर्छ।
यति नजिक के व्यस्तता त्यही भन्नुहोस्, ठ्याक्कै छुलाइदिनु।
होइन, मैले अघि नै भने कार्यकारीको व्यस्तताको विषय हामीले भन्ने कुरा होइन। कार्यकारी
एकातिर दलहरूको संवादको विषय पनि सत्तारूढ दलले नगर्ने, हुँदा हुँदा केही प्रश्न गर्यो कि हिजो तिमीहरूले गरेको थिएनौ त्यो कारणले भनेर एन्सर दिने यस्तो भाष्य हो भने आज किन द्वितीय राजसभालाई चाहियो? हिजो तिमीहरूले गरेको थिएनौ भन्ने मात्रै एन्सर हो भने त्यसो भए किन द्वितीय चाहियो?
यसरी नढल्काउनुहोस् भनेको, सभामुखलाई बोल्न दिनुहोस्। त्यहाँ हामीले बोलेको कुरा होइन, सभामुखले सकेको नसकेको त्यो हाम्रो पनि जिम्मेवारी हो।
सभामुखले नसकेको जस्तो लाग्यो तपाईँलाई?
हामी पनि त्यो सभाको हामी पनि सदस्य हो, उहाँहरूको मात्रै हो र उहाँहरूको मात्रै पेवा हो र सभामुखलाई सभा त्यो होइन।
सभामुखले यिनीहरूले सक्ने भयो, अब सभामुखलाई पेले भनेर तपाईँ रक्षामा।
सभामुख फेरि फेरि मैले भने रक्षाको कुरा होइन।
सरकार संसदप्रति उत्तरदायी नहुँदाखेरि चाहिँ विमति राखेको कुरा मात्रै हो, यसले बवन्डर गर्नु हुँदैन।
तर नियमावलीको
तोकेको व्यक्तिले प्रधानमन्त्रीले लाएर आएको काम गर्न सक्छ। यसरी गर्ने सन्दर्भमा त्यसको दायित्व सिधै प्रधानमन्त्रीज्यूले आफै लिनुहुन्छ। अनि
संसद छोडेर भाग्न मिल्दैन, संसदमा आउनुपर्छ, टेबल गर्नुपर्छ, अनि मान्य सांसदहरूका कुरा नीति कार्यक्रमसित जोडिएका सुन्नुपर्छ।
सरकार प्रमुख भाग्ने भनेको संसदले उहाँको आफैले ल्याएको नीति तथा कार्यक्रम कि आफैले स्वीकार्य छैन भन्नु पर्यो, हामीले ल्याएको होइन भन्नु पर्यो। त्यसो भए उहाँले ल्याएको नीति तथा कार्यक्रममा भाग्ने छुट कसैलाई छैन।
प्रतिपक्ष भन्ने किसिमको दृश्य देखियो, खास भएको चाहिँ के थियो भनिदिनु पर्यो।
प्रतिनिधि सभा एउटा सिस्टममा चल्छ। प्रतिनिधि सभा सञ्चालन गर्ने नियम छ, नियमावलीहरू छ।
त्यो नियमबाट, नियमावलीबाट, विधिबाट, पद्धतिबाट चल्नुपर्छ भनेर चाहिँ हामीले भनेको हो। हामीले भनेको कुरा के हो भने विपक्षीले आवाज उठाउनु भयो, केही कुरा उहाँहरूलाई चित्त बुझेन होला, चित्त नबुझेको कुरा बोल्न पाइन्छ, भन्न पाइन्छ, तर विपक्षी भन्दैमा सभामुखलाई बोल्नै नदिकन, सभामुखको कुरै सुन्दै सुन्दैन, हामीले जे जे भन्यो त्यही त्यही हुनुपर्छ भन्ने हुन्छ कि हुँदैन त? हामीले भन्न खोजेको के मात्रै हो भने सभामुखले प्रतिनिधि सभा नियमावलीको नियम पढेर सुनाउँदै हुनुहुन्छ, विधि पढेर सुनाउँदै हुनुहुन्छ, मलाई एकछिन बोल्न दिनुहोस् भनेको छ। प्रतिनिधि सभामा सभामुखले पनि बोल्नको लागि टाइम माग्नुपर्ने भयो भने सभा कसरी सञ्चालन हुन्छ?
अनि तपाईँ जान्ने हुने हो त, त्यहाँ तपाईँले दादागिरी देखाएको हेडलाइन बनायो कि आज त्यस्तो किसिमको दृश्य देखियो।
त्यसैले एकैछिन म तपाईँलाई एकछिन होइन ठिक छ, तपाईँहरूले के हेडलाइन बनाउनु भयो एउटा कुरा, फेरि मैले पनि भने अहिले मै बोल्दैछु, यो कुनै एआई बोलेको होइन। मैले तपाईँलाई के भन्दैछु भने प्रतिनिधि सभा नियमले चल्नुपर्छ, विधिले चल्नुपर्छ, विधानले चल्नुपर्छ। विपक्षीले मजाले विरोध गर्न पाइन्छ, विरोध जनाउन पाइन्छ, तर अराजकता मचाउन त पाइँदैन नि। जनताका प्रतिनिधि हामी पनि जनताबाट अनुमोदित भएर आएको, हामी सत्तापक्ष छौँ, हामी जिम्मेवार छौँ, तर प्रतिपक्षको जिम्मा होइन। सदनको गरिमालाई कायम राख्ने कुरा प्रतिपक्षको जिम्मेवारी होइन।
के गरिमा कायम राख्नु भएको छैन?
एकैछिन म भने सभामुखको गरिमालाई सभामुखसँग कसरी मुख छाडेर बोलिरहनु भएको छ उहाँहरू, सभामुखसँग कसरी तत्रमम गरिरहनु भएको छ उहाँहरू?
के भन्नुभएको थियो? के मुख छाड्नु भएको थियो? के मुख छाड्नु भएको ठ्याक्कै भनिदिनु न।
होइन, त्यो त तपाईँले अब फेरि मैले पनि मुख छाड्ने, अब ठ्याक्कै फेरि कसरी अब मैले कसरी मुख छाड्नु त?
होइन, हामी त्यहाँ सुनिँदैन कि तपाईँले त्यहाँ प्रत्यक्ष भने भन्दै नहुने शब्द भन्नुभएको थियो।
फेरि मैले भने त यति भाषा, जो भाषा संसदीय नियमावलीभित्र त्यो भाषा पर्दैन। त्यो भाषा भनेको सबैले सुन्न नमिल्ने गरी भाषा, रिस उठ्यो भन्दैमा गाउँमै झगडा परेको जस्तो हो। सभामुखले बोल्न टाइम दिनुभएको छ, सभामुखले यसरी बोल्नुहोस् भन्नुभएको छ, सभामुखले यसरी गरौँ भन्नुभएको छ। त्यसैले गर्दा हामीले भन्न खोजेको कुरा मात्र के हो भने त्यता मात्र नतन्क्यौँ, कहीँ कतै ठिक छ त्यही तपाईँलाई होइन, सुन्नुहोस् न, मैले भने त म पनि जनप्रतिनिधि हो, सुन्नु न, तपाईँ प्रश्न गर्नुहोस्, मलाई थर्काउन थाल्नुभयो भने त फेरि हाम्रो यहाँ पनि झगडा हुन्छ।
अनि त्यहाँ मर्यादा पालक पनि हुन्छन् नि, तपाईँले त त्यहाँ गएर त्यसरी उस गर्ने होइन नि त।
म तपाईँलाई के मात्रै भनिरहेको छु भने म पनि जनप्रतिनिधि हो, सदनको सदस्य हामी पनि हो, सदनको मर्यादालाई कायम राख्ने कुरामा हामी पनि जवाफदेही हुनुपर्छ। हामीले भनेको के हो भने उहाँहरूले एकातर्फ तन्काउँदै गर्दा, एकातर्फ ढल्किँदै गर्दा यसलाई सिधा बनाउन खोजेको हामीले, त्यसो होइन यसो हो, सभामुखको कुरा सुनौँ भनेको। हामीले उठेर के भनेको भने सभामुखको कुरा सुनौँ न, सभामुखलाई बोल्न दिनुहोस् न। हामीले त बोलेकै कहाँ छौँ भने हामीले माइक समातेकै छैनौँ, हामी लड्न गएका छैनौँ, भिड्न गएका छैनौँ। भनेको मात्र के हो भने सदनको गरिमालाई कायम राख्न, सभामुखको गरिमालाई कायम राख्न र एउटा संसदीय पद्धतिलाई विधि र प्रक्रियाबाट परम्परा अनुसार चलाउन। उहाँहरू परम्परा परम्परा भन्नुहुन्छ, परम्परा मिच्यो भन्नुहुन्छ, तर उहाँहरूले अहिले जे तरिकाले उहाँहरू प्रस्तुत भइरहनु भएको छ त्यो परम्परा हो कि होइन? उहाँहरूले के भन्नुभयो, प्रधानमन्त्री आउनु भएन, प्रधानमन्त्री खै भन्नुभयो।
त्यो गलत भन्नुभयो उहाँहरूले।
संसदको होइन, मैले गलत भने त मैले बोल्न दिनुहोस् मलाई, उहाँलाई प्रधानमन्त्री खै भन्नुभयो, तर संसदको नियमावलीले पनि के भन्छ भने प्रधानमन्त्री कुनै कारणवश आउन नसकेको खण्डमा प्रधानमन्त्रीले तोकेको प्रधानमन्त्रीको मन्त्रीको प्रधानमन्त्रीको एउटा प्रतिनिधिले मन्त्रीले त्यो जवाफ दिन सक्नेछ भन्ने कुरा स्पष्ट रूपमा संसदको कानुनमा त्यो नियमावलीमा लेखेको छ। त्यसैले तर त्यति कुरा पनि उहाँहरूलाई चित्त बुझेन भने एक एकजनाले राख्ने होला, भन्ने होला, संसदलाई यसरी चाहिँ रोइलो गर्न पाइँदैन।
यसभन्दा अगाडिको संसदीय अभ्यास हेर्नु भएको थियो होला, कस्तो हुन्थ्यो त्यहाँ?
त्यो ठिक छ, गजय मजाले हेरेका छौँ। म पनि तपाईँ जस्तै संसदीय मामिलाको पत्रकार हुनुको नाताले, रिपोर्टर हुनुको नाताले जुम गरी गरी हामीले पनि खिचेका छौँ, हामीले पनि हेरेका छौँ।
तर सत्ता पक्षको कोही माननीय यसरी उठेर यो प्रतिवाद गरेको निकै विरलै देखिन्थ्यो।
यही यसरी मैले यही भने त सुन्नुहोस् न, त्यो गर्नुपर्छ, प्रतिवाद होइन। मैले तपाईँलाई अघि पनि मैले भने प्रतिवाद भनेको हामीले के मात्रै हो भने सभाको गरिमालाई कायम राख्न, सभालाई एकतिर मात्रै ढल्किन नदिन, यसलाई सिधा फ्लाइटमा लिएर जानको लागि यसरी नढल्काउनुहोस् भनेको, सभामुखलाई बोल्न दिनुहोस्। त्यही हामीले बोलेको कुरा होइन, सभामुखले सकेको नसकेको त्यो हाम्रो पनि जिम्मेवारी हो।
सभामुखले नसकेको जस्तो लाग्यो तपाईँलाई?
हामी पनि त्यो सभाको हामी पनि सदस्य हो, उहाँहरूको मात्रै हो र उहाँहरूको मात्रै पेवा हो र सभामुखलाई सभा त्यो होइन।
सभामुखले यिनीहरूले सक्ने भयो, अब सभामुखलाई पेले भनेर तपाईँ रक्षामा।
सभामुख फेरि फेरि मैले भने रक्षाको कुरा होइन, सभामुख भनेको एउटा व्यक्ति होइन, त्यो गरिमा हो। राष्ट्रपति भनेको एउटा व्यक्ति होइन, त्यो गरिमा हो। न्यायालय भनेको एउटा गरिमाको कुरा गर्दैछौँ हामी। व्यक्तिगत रूपमा त्यहाँ कसले जित्ने कसले हार्ने भनेर रिङको लडाइँ हो र यो। त्यसैले गर्दा मेरो कुरा टुङ्गाउँदै गर्दा तपाईँले स्पष्ट भन्नुपर्ने कुरा के हो भने संसदको गरिमालाई, त्यो मर्यादालाई जोगाइराख्नको लागि हामी सबै बसेर संसदीय नियमावली बनाएका छौँ। हिजो कङ्ग्रेस र एमाले बहुमतमा भएकै बेलाको नियमावलीमा अहिले यो सदन चलेको छ। आफूलाई अनुकूल भएको बेलामा चाहिँ त्यो शब्द लेख्ने, आफू अनुकूलको व्याख्या गर्ने, त्यो अहिलेको सदन 2079 को प्रतिनिधि सभा नियमावली त्यो कङ्ग्रेस र एमालेहरू नै बहुमतमा भएको बेला बनाएको थियो। जति बेला रासोपा 21 सिटमा थियो, उहाँहरूले नै बनाएको नियमावलीमा अहिले यो चाहिँ चलिरहेको छ। संशोधनको प्रस्ताव ऊ चाहिँ मस्यौदामाथि छलफल भइरहेको छ। त्यसैले चाहिँ के हो भने आफैले बनाएको नियम आफू अनुकूल हुँदा आफू अनुकूलको व्याख्या गर्ने, आफू अनुकूल नहुन बित्तिकै यो रोइलो गर्ने काम चाहिँ राम्रो होइन मात्रै भनेको हामीले।
प्रधानमन्त्री आउनुपर्छ कि पर्दैन?
त्योभन्दा हामीले के भन्यौँ त, आउनु हुँदैन भन्यौँ हामीले, आउनुपर्छ, जवाफ दिनुपर्छ, ठिक छ।
अब बोलाउने तपाईँहरूको पनि कर्तव्य होला।
मैले फेरि पनि भने त हामीले बोलाउने भन्ने भन्दा पनि प्रधानमन्त्री पनि यस सदनको एउटा सदस्य हुनुहुन्छ। सदनमा उठेका प्रश्नको जवाफहरू प्रधानमन्त्रीले दिने एउटा कुरा छ, तर चाहिँ एउटा कुरा त्यो बकेता नियममा लेखेको कुरा प्रधानमन्त्री नआएको खण्डमा फलानुले पनि दिन सक्ने छ भन्ने कुरा स्पष्ट हुँदाहुँदै नियम मान्ने होला नि।
प्रश्न छ, यसको जवाब
यो पढेर सुनाइदिनु भयो माननीय, पढेर सुनाइदिनु।
उहाँले पढिसक्नुभयो उहाँले।
ए पढिसक्नु
मानिज्यू, यही रास्वपा होइन जसले चाहिँ ओली सरकार हुँदै गर्दा ओलीले नबोलेकै कारण सदन बहिष्कार गरेको, सदनमा चाहिँ रडाको मचाएको यही रास्वपा हो कि होइन?
तपाईँ
21 सिटे रास्वपा।
तपाईँहरूको आफ्नै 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 विगतको कुरा
पहिला कुरा सुन्नुहोस्, विषय अनुसार हुन्छ। प्रधानमन्त्रीले जवाब दिनुपर्ने विषयहरूका सन्दर्भमा यो नियमावलीमा व्यवस्था छन्। जुन विषयमा प्रधानमन्त्रीले जवाब दिनुपर्ने विषयहरू छन्, प्रधानमन्त्रीले सशरीर उपस्थित हुनुपर्ने विषयहरू छन्, ती विषयमा प्रधानमन्त्री उपस्थित नभएको परिस्थिति भए आज म सत्तापक्षको संसद भए पनि के भन्थेँ, प्रधानमन्त्रीको उपस्थित अनिवार्य छ भन्थेँ। तर म के भन्दैछु, यही नीति कार्यक्रमको सन्दर्भमा त्यही नियमावलीको नियम 38ले उहाँहरूले नै व्यवस्था गरेको आधारमा हामीले तयार गरे होइन, हामीले तयार गरेको त संशोधनका लागि पेश भएकामा नियम 38 संशोधनका लागि पनि उहाँहरूले निवेदन हाल्नु भएको छैन।
79मै तयार भयो यो।
अहिलेकामा पनि यो नियम 38 उहाँहरूले जे लेख्नुभयो हामीले पनि त्यसलाई पुनरावृत्ति गऱ्यौँ। त्यो संशोधनका लागि भनेर संसदमा अहिले संशोधनको माग गरिएको छ। उहाँहरूले नियम 38 संशोधनको माग गर्नुहुन्न, तर नियम 38मा उल्लेख भएको प्रधानमन्त्री वा निजको अनुपस्थितमा निजले तोकेको कुनै पनि मन्त्रीले जवाब दिनेछ भन्ने व्यवस्था चाहिँ कायमै राख्नुहुन्छ, स्वीकार गर्नुहुन्छ। अनि सदनमा चाहिँ प्रधानमन्त्री चाहियो भन्नुहुन्छ। यो दोहोरो रोल किन खेल्या भने, नेपाली नागरिकले किन झुक्याउन खोज्या भने, उपदफा हेर्नुहोस् न, हेर्नु न, 2 3 सबै हेर्नुहोस्।
यसको उपदफातिर केही छ कि? 2 या 3तिर पनि छ केही छ कि? यसो हेर्नु त 3तिर
यो संविधान नै हो। यसलाई हामीले के हो भन्दा संसदको प्रतिनिधि सभा नियमावलीलाई संसदभित्र चल्ने एउटा संविधानको भित्रको एउटा अंश हो। संविधानले यसलाई चिन्छ, संविधान बमोजिम बनेको हो। संविधान बमोजिम बनेको अंश यो नियमावलीमा लेखेको व्यवस्था स्वीकार गर्ने।
सुन्नु न, अब त्यो ल संविधानमा
तपाईँहरूले पढाउन सक्नु भएन,
होइन,
ठिक छ ल,
त्यसो भए विपक्षीहरूलाई
ठिक छ मान्यज्यू। जस्तो
सुन्नु न, सुन्नु न,
कन्भिन्स गर्नु भएन नि त।
एउटा क्वेसन चाहिँ तपाईँ चाहिँ कानुनको विद्यार्थी पनि अधिवक्ता पनि, तर वारेस चाहिँ अदालततिर पठाउने गरिन्थ्यो, संसदमा पनि पठाउनु भयो, सार्वभौम संसद हो यो, वारेस पठाउनु भयो, यो चाहिँ खास किन रहेछ?
संविधानले प्रधानमन्त्री बोल्नै मिल्दैन भनेर त भनेको छैन होला नि त कतै पनि।
एउटा विषय पत्रकार महोदय अलिकति विचार बुझ्नु,
त्यही चाहिँ अटिसले भनेको फेरि अटिसले भने नि त्यही हो क्या।
बोल्ने के जान्छ त होइन?
सुन्नुहोस् न, बुझ्नु चाहिँ पर्यो।
औ त्यो त पऱ्यो।
वारिस भन्या के, कायम मुकायम भन्या के, निमित्त भन्या के, प्रतिनिधि भन्या के, सरकार भन्या के, यी चाहिँ बुझ्नुपर्छ। आज बुझ्नुपर्ने विषय फेरि तपाईँलाई दोहोऱ्याएर म भन्छु, यो प्रतिनिधि सभा नियमावली 2079 हो। यो प्रतिनिधि सभा नियमावली तयार गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका 21 जना मात्रै सांसद थिए। 21 जना मात्रै हुँदाखेरि सुन्नु
सुन्नु न, त्यो नियमले प्रधानमन्त्री बोल्नै मिल्दैन भनेर त कहीँ लेखाएको छैन होला नि।
सुन्नु, म टुङ्ग्याउँछु, हजुरले बोलिसक्नु नि त होइन। यसमा उल्लेख भएको 38 नम्बरले प्रधानमन्त्रीको अनुपस्थित हुँदाखेरि निजले नियुक्ति गरेको व्यक्तिले जवाब दिनेछ भन्ने व्यवस्था गर्यो। अनि यही व्यवस्था बमोजिम भएन भनेर नियम आपत्ति गर्न पाइन्छ, सदनलाई बन्धक बनाउन पाइन्छ, हिजोको दिन जस्तो हो यो सदन भन्ने प्रश्न हो। हेर्नुहोस्, प्रधानमन्त्रीले
प्रधानमन्त्री आएर बोलेपछि सदन सहज ढङ्गबाट चल्छ भने किन आएर नबोलिदिने त नि? सदनलाई सहज ढङ्गबाट चलाउने त सत्तापक्ष प्रधानमन्त्री सबैको दायित्व होइन र भने।
होइन, दुईटा त्यो तपाईँको प्रश्न एउटा भयो, तर उत्तर चाहिँ अर्को के बुझ्नु पर्यो भने जुन चिजमा कम्पलसरी भनेको छ नि, त्यो कम्पलसरीमा उहाँ आउनुभयो कि भएन भन्ने हो।
जिम्मेवारी हो, दायित्व हो।
आज उहाँहरूले निकाले प्रश्न यो होइन के, उहाँ आइदिए हुन्थ्यो, सदाशयता राख्न पाइयो, प्रधानमन्त्रीको समय मिल्यो भने उहाँ आएर बोलिदिने पनि सदा अवस्था रहने एउटा कुरा भयो। तर प्रधानमन्त्री आउन नसक्ने परिस्थिति निर्माण भयो या प्रधानमन्त्रीको अनुपस्थित हुनुपर्ने अवस्था रह्यो या प्रधानमन्त्री अन्यत्र काममा रहनुभयो भने त्यो विषयका लागि सरकार भन्ने बित्तिकै सरकारसँग एकजना मात्रै न, प्रधानमन्त्रीको टिम हुन्छ, प्रधानमन्त्रीय प्रणाली हुन्छ। प्रधानमन्त्रीय प्रणाली भनेको प्रधानमन्त्रीले तोकेको व्यक्तिले प्रधानमन्त्रीले लाएर आएको काम गर्न सक्छ। यसरी गर्ने सन्दर्भमा त्यसको दायित्व सिधै प्रधानमन्त्रीज्यूले आफै लिनुहुन्छ। अनि यो भइसके पश्चात यसलाई यी संविधानमा, कानुनमा, नियममा, विधिमा भएका व्यवस्थालाई अनदेख गरेर हामीलाई प्रधानमन्त्री चाहियो होइन भने सदन चल्न दिन्न भन्नु भनेको लोकतन्त्र, विधिको शासन र रुल अफ ल हो कि त्यसका विरुद्ध हो भन्दा त्यसका विरुद्ध हो।
होइन, यो 400
यही किसिमको ताण्डव नृत्य देखाएर नागरिकले उहाँहरूलाई पन्साएका हुन्। अब जति उहाँहरू हुनुहुन्छ उहाँहरू फेरि पन्सिने योजनामा हुनुहुन्छ भने मैले भन्नु केही पनि छैन। होइन भने म फेरि दोहोऱ्याएर भन्छु, प्रतिनिधि सभा नियमावलीको नियम फलानु विपरीत भयो, फलानाले नीति तथा कार्यक्रमको सन्दर्भमा उपस्थित हुन अनिवार्य गरेको छ भनेर के लेखा देखाउनुहोस्। होइन भने संसद सुचारू हुन दिनुहोस् र संसदमा बस्नुहोस्, आफ्ना कुरा राख्नुहोस्, रेकर्डमा राख्नुहोस् र यो देशको भाग्य भविष्य परिवर्तन गर्नका लागि तपाईँहरू अगाडि बढ्नुहोस्। होइन भने तपाईँहरूले नागरिकमाथि धोका दिएको ठहर छ। संसदका काम रात दुई गुणा दिन चौगुना आज काम गरेर यो देशको विकास उन्नति प्रगति गर्नु छ।
मान्यज्यू।